क्रान्तिकारी स्पिरिटमा लैस हाम्रा नेपाल कम्युनिस्ट पार्टीका आम नेता कार्यकर्ता अहिले बैठकमा हुनुहुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ हामीसँग एकदम क्षमतावान लिडरसिपहरू हुनुहुन्छ। देशैभरिबाट एकदम चिटिक्क परेर आउनु भएको छ। विचार दृष्टिकोणमा पनि क्रान्तिकारी हुनुहुन्छ उहाँहरू, एक पटक फाइट गरेर आइसक्नु भएको छ। अब यो लिडरसिपसँग अब हामीसँग एउटा ग्याप के छ भने, हामीसँग एउटा ग्याप चाहिँ अब हामीलाई जनमुक्ति सेना चाहियो, जनताको सेना चाहियो। जनताको सेना हामीले निर्माण गऱ्यौँ भनेपछि तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो ब्याकग्राउन्डमा जो जनमुक्ति सेनाको लाभा लक्सर छ, यो लाभा लक्सरलाई फेरि पुनर्ताजा र पुनर्सङ्गठित गरेर अत्याधुनिकको जनमुक्ति सेना निर्माण गऱ्यौँ भने हामीले नेपालमा वैज्ञानिक समाजवादी व्यवस्था स्थापना गर्न सक्छौँ। अहिलेको दलाल संसदीय व्यवस्थालाई हामी खारेज गर्न सक्छौँ, पूर्ण रूपमा खारेज गर्न सक्छौँ, किनकि त्यो सम्भावना देखिन्छ। अहिले जताततै भ्रष्टाचार छ, जतैततै अनैतिकताहरू छ। सरकारमै बसेका मान्छेहरू या बाहिर प्रतिपक्षमा बसेका मान्छेहरू भ्रष्टाचारमा चुर्लुम्म डुबिरहेको अवस्था छ। जनता पुरै निराश छन्, जनता पुरै चाहिँ सरकारको विरोध गर्न एकपछि अर्को चाहिँ हरकतहरू देखाइराखेका छन् हैन। काहीँ तपाईँको चाडपर्व मेला महोत्सवमा गएका नेताहरूलाई ढुङ्गा हान्ने, सत्तामा भएका नेताहरूप्रति वितृष्णा जनताको जागिराखेको छ, युवाहरूको त्यो देखिन्छ। अब यति बेला हामीले साँच्चैकै सुसज्जित हाम्रा जनमुक्ति सेना निर्माण गऱ्यौँ, हाम्रा उत्पादनका कामहरूलाई अझ व्यवस्थित बनाएर त्यहाँ हाम्रा तमाम युवाहरूलाई फेरि त्यसमा जोड्यौँ भने हामी निकट भविष्यमै क्रान्ति सम्पन्न गर्ने सम्भावना देखिन्छ, स्पष्ट देखिन्छ। हुँदाखेरि त्यो सम्भावनामा सबै कमरेडहरू लामबद्ध भएर अगाडि बढौँ, लागौँ। म यो शुभकामना दिन चाहन्छु। धन्यवाद।